आज चाहिँ भदौ महिनाको 15 गते दोस्रो हप्ता बास्पानीमा पनि आफ्नै गाउँ आफै बनाऊ भन्ने उद्देश्यका साथ हामीहरू बास्पानीका युवाहरू भेला भएर यो बाक्सिलादेखि बोप्ले हुँदै दाङखुरीसम्म जाने बाटो मर्मत गर्नको लागि युवा साथीहरू भेला भएर श्रमदानको लागि जुटिरहेका छौँ। यस श्रमदानलाई सभ्य र भव्य पार्न आज जति पनि उपस्थित भएका छौँ, हामी उपस्थित हुनेहरूले आज गर्छौँ र उपस्थित हुन नसक्नेहरू आगामी आउने दिनहरूमा उपस्थित जनाउनुहुन्छ भन्ने अपेक्षा राखेको छु। साथीहरू, यो श्रमदान चाहिँ हामीले धेरै लामो समयसम्म अगाडिसम्म लाने हाम्रो विचार छ र बास्पानीलाई चाहिँ सुन्दर बनाउनका लागि हामी अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूको साथ सहयोग बिना खल्लो हुनेछ। आज सुरुको दिन हुनाले खासै साथीहरू धेरै भेला भएको छैन, 10-15 जना छौँ। आगामी दिनमा यसको डबल भएर हामी श्रमदानमा जुट्नेछौँ। यो अभियानलाई हामी धेरै टाढासम्म लिएर जानु छ। त्यसमा तपाईँहरूको साथ सहयोग अमूल्य रहनेछ।
कहाँ भयो भन्छ, यो मिलेकै छैन।
साथीहरू, अहिले यो ठ्याक्क हामी चाहिँ हरेलो डाँडा ओह्रालो बास्पानी दाङखुरी अनि धोका डाँडा जाने बाटो पर्छ। यसमा चाहिँ यो ओह्रालोमा ठ्याक्क अहिले देवधन दाइले पनि भन्दै हुन्थ्यो, यो बाटो चाहिँ ठ्याक्क यहाँनिर चाहिँ जेसिबी पनि निस्किन नसकेको भनेर भन्दै हुन्थ्यो। त्यो ठाउँ चाहिँ हामीले अहिले कम्प्लिट गरेका छौँ। लगभग 15-20 मिटर हामीले यसरी नै बनाएका छौँ। ढुङ्गा चाहिँ छैन रहेछ, ढुङ्गा लाउन पाइएन। जनशक्ति अलिक थोरै भइयो आज, अलिक दुई टिम भइयो, त्यही भएर लगभग हाम्रो टिममा चाहिँ साथीहरू काम गर्ने गर्नेछौँ। बिजी बिजी नै छौँ अहिलेसम्म भन्दा पनि अब 2-4 घन्टा त यहाँ लागि नै गयो यत्रो गर्दै गर्दा। अब लगभग सकिएको छ। यो पहिला चाहिँ निकै नराम्रै थियो यहाँनिर, अब अहिले चाहिँ राम्रै भएको छ। यो हाम्रो श्रम गर्ने साथीहरू हामी यसरी भेला भइरहेछौँ, युवा युवा साथीहरू। यो हाम्रो पहिलो श्रमदान हो युवाहरूको। अब यसलाई चाहिँ हामी कन्टिन्यू दिँदै दिँदै नै जानेछौँ अझै।
काम गरेपछि ओरिजिनल काम गर्ने रहेछ।
देख्न सक्नुहुन्छ ढुङ्गा पनि यसरी लगभग हामीले चाहिँ राम्रै तरिकाले बनाइरहेको छौँ बाटोहरू। हामी यसरी ढुङ्गाहरू मजाले बिछाएर
खन्दाखेरि कता कता खन्छ खन्छ, भरे पो मिलाउने हो।
हाम्रो टिममा चाहिँ साथीहरू काम गर्ने गर्नेछौँ। बिजी बिजी नै छौँ अहिलेसम्म भन्दा पनि अब 2-4 घन्टा त यहाँ लागि नै गयो यत्रो गर्दै गर्दा।
के पिलस गरी त।
अहिले चाहिँ हाम्रो नयाँ साथीहरू पनि आइसक्नु छ, मन्दिप र हाम्रो अमृत दाई पनि आइपुग्नु भएको छ, श्रमदानको लागि आइसक्नु भएको छ यहाँनिर।
यसलाई कुलो काट्ने कि? हेलो हेलो नमस्कार। ल है,
पिपलासगढी गाउँपालिका अन्तर्गत हाम्रो बाँसपानीको सक्रिय युवाहरू चाहिँ हाम्रो श्रम अभियानमा जोडिनु भएको छ। त्यसको लागि आज म काम विशेषले भ्याइनँ, तर त्यो महाअभियानमा जोडिन अर्को हप्ता जोडिने प्रतिबद्धता जाहेर पनि गर्दछु।
को काम चाहिँ हामीले बाक्सिला हरेलो डाँडाबाट गर्दै गर्दै करिब करिब दूरीको हिसाबले झन्डै 1 किलोमिटर जति सडकलाई चाहिँ यसरी मर्मत गर्ने काम गरिएको छ। अहिले चाहिँ बर्सातको कारणले गर्दाखेरि अत्यन्तै बढी सास्ती खेप्नु परेको थियो यहाँको चाहिँ पैदल यात्रुले समेत। अब हामी चाहिँ कस्तो भनेदेखि अझै दुई पाङ्ग्रे सवारी साधन कुदाउन त अत्यन्तै कठिनाइ जोखिमपूर्ण यात्रा गरिरहेको थियो।
राम्रो बनाऊ भन्ने चाहिँ उद्देश्य छ मेरो। त्यो मात्रै मेरो मात्रै नभएर हामी युवाहरूको सबैको उद्देश्य त्यही नै हो। पिपलासगढी वडा नम्बर 3 बाँसपानीमा चाहिँ युवाहरू जुटेर यो आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान।
चाहिँ नियमित रूपमा नै हरेक शनिबार गर्ने अभियानमा जुटेका छौँ र कृपया यहाँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, हामी के अपेक्षा गर्दछौँ भने तपाईँहरूको पनि उपस्थिति होस् र समस्या आउँछ यो समाधान सबैजना मिलेर गर्नु।
हुन त सबैतिर श्रम भइरहेछ, श्रमदाताहरू अहिले धेरै देखिरहेको छ। जस्तै धरानको अब हर्क साम्पाङ नै प्रायः अब यो अब श्रम अब एम्बुलेन्ससम्म कुद्न सक्ने होस् बाटो, आफ्नो ठाउँदेखि अब सहर जाने वा पालिका जाने ठाउँ, जो अब स्वास्थ्य केन्द्रहरू जाने ठाउँ चाहिँ अलिकति एम्बुलेन्स कुद्न पाए हुन्थ्यो भन्ने अहिले दाइले पनि कुरा गर्दै हुन्थ्यो हाम्रो दाइले। त्यस्तै हो। अब दुर्घटना यहाँ राम्रो काम गर्नुभएको छ, देख्न सक्नुहुन्छ। यहाँ पहिला यहाँ खाल्टो अब ट्र्याक्टर भाँसिएर जेसिबी सहित आफै अस्ति भाँसिएको मैले स्वयंले देखेको। यहाँ जेसिबी बासपानतिरबाट आउँदाखेरि अब जेसिबी नै निस्किनु नसकेको भनेपछि ऊ कोतारेर ऊ पनि निस्किएर गएको, जेसिबी नै निस्किनु नसक्ने भनेपछि कस्तो थियो होला, तपाईँ आफै कल्पना गर्नुहोस्। त्यसो हुँदै गर्दाखेरि अत्यन्तै राम्रो काम भइरहेछ। तपाईँ श्रमदाताहरूलाई सबैलाई धन्यवाद। अब यो चाहिँ अब यहाँ मात्रै नभएर अब।
यसरी सानो सानो कुरोहरूलाई पनि हामीले बनाउँदै बनाउँदै नै आइरहेका छौँ।
ए मजाले निस्किरहेको रहेछ नि चिज।
आज चाहिँ हाम्रो फर्स्ट डे भएकोले लगभग हामी 12-15 जना मात्र भेला भयौँ र हामी त्यतिजनाले चाहिँ श्रमदान गऱ्यौँ।
यो जाने आउँछ, फेरि जाने आउँछ। एकछिन अब यहाँ श्रमदानको बारे केही भन्नुपर्छ।
अब आउने अर्को सातादेखि चाहिँ लगभग हामी 15 दुना 30 को हाराहारीमा भएर हामी श्रम गर्नेछौँ।
अमृत दाई, नारायण दाई, आफू विकास है।
यसको लागि कन्टिन्यू यही बाटोलाई नै हुन्छ। हाम्रो लगभग यो बाटो कम्प्लिट भएको छैन नि त, यो हरियालीदेखि पर दाङखोरी, दाङखोरीदेखि उता जाने बाटो यहाँ बाँसपानीमा थुप्रो छ कि यस्तो हामीले गर्नुपर्ने कामहरू। यसलाई हामी निरन्तर दिँदै नै आउनेछौँ र तपाईँ पनि यो श्रमदानमा जोडिनका लागि हार्दिक निमन्त्रणा गर्दै।
ल खासै धेरै आएर 1-1.5 फिट जति आयो होला पहिलाको भन्दा।
के अघि लानु त आउँछ यहाँ त माथि देख राम्रो आयो यहाँ सर्ट हो, यो लानु त आउँछ। हो त्यसो गरे पनि आरामसँग आराम।
खराब होला, अलि हाइट आयो।
त्यहाँ हाइट
यसलाई के गर्ने?
त्यही भएर डर लाग्यो त। देख्न सक्नुहुन्छ यो खरलहरू।
कहाँ हो